अनि सेवा छ मेरो नयाँ ब्लगमा। हामी चाहिँ धरान आइसकेको छौँ। अनि म चाहिँ हाम्रो आन्टीको घरमा छु। उहाँ हुनुहुन्छ हाम्रो आन्टी। अनि हाम्रो आन्टीको घरबाट चाहिँ म ब्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ हामी होइन मेरो छोरीलाई हस्पिटल चेकअप गर्न जान्छौँ हामी हस्पिटल। अनि त्यहाँदेखि हाम्रो बहिनीहरूले सिक्दै गरेको पार्लरमा हामी जान्छौँ। त्यहाँ कस्तो छ the real beauty पार्लरमा हामी हेर्न जाँदैछौँ। कस्तो कस्तो त्यहाँ हुन्छ हामी हेरेर तपाईँहरूलाई पनि देखाउने छु। हस्पिटल आइसकेको छु। मासियालाई देखाउनु। मासिया, रिजन, रिजन यता हेर। रिजन पनि बिरामी भएर हस्पिटल आएको छ नि त। यता हेर न रिजन।
रिसाएको हो? कसो त अगाडि काटिदिनु भयो क्या हो?
है काटेको छैन त। नानी हाई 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 गरेको। रिजन हेलो रिजन हेर नहेरेको, हेर न, नहेर्ने हो। हाई हाई आसिया, हेलो। कहाँ हिँडेको छोरी? खै खै रिजन दादा, रिजन दादा खै? ए उहाँ हुनुहुन्छ। ल साथीहरू, आज चाहिँ हामी धरानको होइन सिंहदेवी चोकको the real beauty पार्लरमा आएको छौँ। अब यहाँभित्र चाहिँ कस्तो कस्तो मेकअप होइन के के बनिन्छ भन्दै त नि।
यहाँ छ हाम्रो service, our service facial, hair colour, wax, threading, hair style, makeup सबै, मेहेन्दी आर्ट, नेलहरू हामी सबै गर्छौँ।
सर्भिसहरू यहाँ छ।
ल आउनुहोस्।
ल अब हेर्नुपर्छ यहाँ चाहिँ के के बन्दो रहेछ
हामी चाहिँ स्टाफ ल के गर्दैछन् पार्लरमा, सबै गर्दैछन्।
स्टाफहरूले। हेलो,
यहाँ हुँदैछ हेयर स्टाइल, यहाँ हेयर भइसक्यो।
यहाँ चाहिँ कर्ली भइरहेछ है।
यो चाहिँ हाम्रो फर्स्ट रुम। अब आउनु भित्र।
आउनु भित्र।
यहाँ चाहिँ हुन्छ हाम्रो पार्लरको ओनर, हाई गरिदिनु।
हेलो, ए
यहाँ मेकअप हुँदैछ।
ल
यहाँ श्रेष्ठ नेवारको
नेवारको के अरे भन्छ ड्रेसिङ,
लुगा, अनि उता मेकअप हुँदैछ।
यता मेकअप
हाम्रो यस्तै छ।
यस्तो छ।
मम्मी
देखाउनु उता क्यामेरामा।
उता हेर्नु आन्टी क्यामेरामा।
खै यता गरिदिँदैछन्।
उता त्यो ऐनामा भनेको
ए ऐनामा चाहिँ
ल दुई शब्द बोलिदिनु मम्मी।
के बोल्दिनँ दुई शब्द।
आज कहाँ जाँदै हुन्छ?
मेरो ब्युटी पार्लरमा आएर यहाँ के ब्युटी पार्लर अरे?
The real beauty,
The
real.
real beauty पार्लरमा हामी यहाँ आएर के अरे रेडी हुँदैछौँ नेवार जानलाई। यहाँ बहिनीहरूकोमा सबै यहाँको सर्भिस राम्रो छ, धेरै राम्रो छ।
यहाँको सर्भिस कस्तो लाग्यो तपाईँलाई भनिदिनु न। तपाईँहरू पनि पार्लरमा आएर गर्नु होला भन।
यहीँ आएर गर्नु होला। धेरै के भन्छ उयो के अरे सस्तो उयसमा नि छ भन्नु नि, तर राम्रो राम्रो क्वालिटीको छ। यहीँ आइदिनु होला, गरिदिनु होला।
भयो। यहाँ हुन्छ हाम्रो स्टाफहरू ट्रेनिङ।
स्टाफहरू हुनुहुन्छ यहाँ दुईजना, मजाले गरिदिँदै हुनुहुन्छ।
यहाँ हाम्रो भाउजू हुन्छ। तपाईँ चाहिँ के सर्भिस लिन आउनुभएको?
म चाहिँ यहाँ के सर्भिस लिन आएको भने के भन्नु, म चाहिँ अलिक यो सर्भिस अलिक भन्नु मिल्दैन, अलिक बिस्तारै अर्को भिडियोमा भन्छु भने।
90 भयो, 90।
त्यो पनि लागेको छ। लु यसलाई पनि
90 अरे।
नलाइदिनु है, नलाइदिनु अनुहारमा।
कति खुसी भइरहेछ अनुहारमा त।
पार्लरमा चाहिँ दामी मजा आएछ
हाँस्न।
यही खुवाइदिन्छु ल यसरी।
अहिले त केक ल्याएको अरे कि आधी जस्तो चलेरै सिद्धिएको छ पालामा।
ल एकछिन ल
मजा आएको अनुहारले के
नानी, लु
कप्पा कप्पा सबै थाप्दैछ त मुख त।
थोथोरै धेरै मरै ल।
त्यो चम्ची उता राख्नु नि।
पर्दैन, मैले चम्ची राखेको छ।
ह्याप्पी बर्थडे तपाईँलाई।
ए यो चाहिँ अघि त्यसै भन्छ सबै। एउटा उयो पनि छैन ल पुस्न
मम्मी आउनु। आमै ममा धेरै
यति त खाना। Happy birthday.
भयो, सक्यो।
सक्यो ह्याप्पी बर्थडे।
उता छ नि त उता।
ल ल
अनि सबैजना त्यो तिन चारजनाले दिएको फोटो हान्नुपर्छ।
भाउजू र दिदी आउनु न।
ए सबैजनाले दिनुपर्छ त्यो चाहिँ।
यहाँ छ, यहाँ छ हाम्रो गिफ्ट। लु आऊ, लु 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 लु
एकछिन एकछिन सन्नान्टीले
होइन एकछिन न, सलीलाई खुवाएको छ। ऊ भाउजू
होइन गर्नु न, म पनि छु
ए भाउजूले खुवाउनु न,
ब्लग
यहाँ।
लु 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 ल, छिटो छिटो लु, छिटो गरौँ न, उता के भइसक्यो होला हाम्रो
खुवाइदेऊ न त।
अब
चुलामा।
ओइ रिटर्न ब्याक गयो त।
अनि यसलाई चाहिँ के खानु भन्दा एउटा के अरे
एउटा गीत त गाउनु पर्यो नि, गिफ्ट आइसकेको।
यहाँ भएन नि। उतै खुवाइदिनु न।
छोड्न, म गइहाल्छु नि।
आसियाले राम्रो हेर्दैछ।
आमा पिटुले म पनि छु भन्दैछ।
अझै गिटार बजाउँदा त
एकछिन भाइ पालो आएको।
म खुवाइदिन्छु। उतै खुवाइदिनु, उतै यहीँ खुवाइदिन्छु। ल ह्याप्पी बर्थडे तिमीलाई पनि माफको।
यो चाहिँ सोनियालाई हामी चारजना मिलेर दिएको है।
ल हात बटाउनु न, हात बटाउनु।
चारजनाको गिफ्ट है यहाँ सारा
अस्ति कसरी यस्तरी क्या अङ्कलले
आऊ
मिलेर जतिको गिफ्ट सोनियालाई।
उता भनेर कति
आऊ
हात
अलि यता आऊ न, यता आऊ।
अलिक नजिक नजिक नजिक
चारजनाको गिफ्टहरू यस्तो गरेर
यो चाहिँ गिफ्ट है, सोनियालाई चाहिँ साह्रै मन परेर
ल फोटो खिचिदिनु। एकछिन यहाँ फोटो पनि हुँदैछ। एकछिन है, एकछिन
यो चाहिँ
एकछिन है। सलिन अलिकति यस्तो गर्नु त, आन्टी हराउनु भयो।
चारजना मिलेर यो चाहिँ
यतिकै हुन्छ। यहाँ छु गरेको यता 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 छुँदै
ए म चाहिँ छुएँ छैन।
आसियाले
आसियाले हेरेको हेरेछ के रे।
आसियाले हेर्दैछ।
भन्नु न। भयो।
मेरो छोरीलाई कति अब मनपर्छ होइन, उसलाई चाहिँ उसको मनले यो मागेर सबैजना मिलेर यो बर्थडेको ठ्याक्कै पनि मिलो, त्यसले गर्दा सोनियालाई यो गिफ्ट दिउँ होइन। लु लु
दिउँ।
धन्यवाद सबैजनालाई।
लु ल ताली
ताली ताली ताली ताली ताली ताली।
ल लु राख ल।
छेउमा बसेर ताली बजाउँदैन त अनि। ह्याप्पी बर्थडे तपाईँलाई, बिहान बिहान विस गरेँ तपाईँलाई।
तँ बाहिर जा, भुक्छस् यो पनि गिटार बजाएर भुक्छ।
ए भगवान्।
ह्याप्पी बर्थडे भन्छ भनेको त बिहान।
अझ सानो पो
तर त्यो नराम्रो
अहिले भन्दिनँ भोलि भन्छु ल।
सोनियालाई एउटा गीत गाउनु लाउनुपर्छ ल, गिटार बजाएर।
आउँदैन।
ल ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना।
जे पाइ जे होइन एउटा उयो गर है क्या।
मामाले जेठा मामाले खुब मन पराएको गीत गाइदिएन।
बर्थडे गर्ललाई ल बर्थडे बोय।
यता बस।
पहिले म खुवाइदिन्छु।
छोरी खुवाइदिनु न यहीँबाट।
म भोलि दिन्छु ल, पाकेर बस्छ ल।
बर्थडे गर्लले गीत गाउँछ, हामी सुन्छौँ।
ल
बिट्टु आइज। आइज आयो
भाइलाई
आइज आइज बिट्टु।
अर्को भाइलाई
ज्वाइँ हो हाम्रो दिलासाको।
दिलासाको ज्वाइँ पो त।
योभन्दा त सुरुकै राम्रो थियो।
भिडियोबाट हेरेर दिलासा चाहिँ मानेरी मार्छ होला है फेरि दिलासाले।
ताली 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 ताली, ऊ पनि खुसी। आ फुपूको बर्थडे खाएर कति खुसी भएको।
ल अब एकछिन नानी समाउ त, सोनियाले के खानु भन्दा एउटा ल होइन त्यो
गाएर सुनाउनु पर्यो है अब हामीलाई होइन गिफ्टबाट चाहिँ।
यतिकै यसो उयो मात्रै गर्न।
ठुलो मामाले मन पराएको
विष्णु
ताली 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 ताली।
बाहिर यता आऊ त, एक्लै एक्लै यहाँ आऊ ल, अहिले के खाने ल यहाँ आऊ।
हामी यति दर्शकहरू यहाँ भेला भइसकेको छौँ।
यता यहाँ बस। लु छिटो नानी, यिनीहरूलाई केक दिनुपर्छ लु।
कस्तो सम्झिने लुक्नु भएको हौ।
पैसा हराउला है फेरि उता छ
छिटो गर्न।
लु त छिटो
जे आउँछ त्यो।
हामी पनि गीत सुनिहालौँ। यत्रो वर्ष दिनमा आएको छौँ हामी पनि होइन, गीत सुन्नु पर्यो नि त सोनियाको बर्थडेको दिन त।
त्यो पर्सीमा गएको। ल
ल
फुपूले गीत गाउनुहुन्छ अरे यो।
गिफ्ट दिएको त ल
छोरी दिन्न।
नो नो नो, धेरै भइसकेको छ।
होइन एउटा ल छिटो छिटो।
कुन गीत गाउनु?
कुन गीत गाउँ?
जुन आउँछ त्यही गाउनु।
तैँले पत्रिका गएको थिइस् नि मामा।
बिर्सेर अनि।
अरे मलाई हाँसिदिएको। लु छिटो छिटो छिटो।
ताली बजाउनु आसिया, ताली।
आउँदैन म त गिटार त बजाउँदिनँ।
होइन,
छिटो न, त्यति गर्न थिएन। लु छिटो छिटो छिटो, लु छिटो।
मेरो मोबाइलमा थियो, पहिला सम्झाउनु पर्यो यसलाई। खै मेरो मोबाइल?
आधा रातमा उठेको छु र तानलाई, यताउति खोजेको सलाई बाल्नलाई, एउटा हातमा चुरोट छ अर्को गोजीमा।
वान टू।
अन्त आउँदैन है।
ताली।
बिगिनर हो नि।
होइन, त्यो हान्न अस्तिको जस्तो।
अन्त गिटार त बज्दै बज्दैन त नि।
गिटार बजाउने हो।
होइन, त्यतिकै गर्न।
अस्ति त बजाएकै
ए, बल्ल बल्ल गीत गाएको बाबा चाहिँ।
अनि गिटार चाहिँ बजाउनु बिर्सेर अनि कहाँ हुनु त नि?
त्यतिकै हान्न अब।
साथीहरू, हामी चाहिँ हस्पिटल गएर पनि बहिनीहरूको पार्लर हेरेर पनि आइसकेको छौँ साथीहरू। अनि त्यसमा बर्थडे पनि परेको थियो हाम्रो नन्दको, मेरो नन्दको त्यहाँ बर्थडे पनि सेलिब्रेसन गऱ्यौँ पार्लरमै। अनि the real beauty पार्लरमा तपाईँहरूले गएर सुविधा पनि लिन सक्नुहुनेछ यदि धरानमै हुनुहुन्छ भने। अनि मेरो भ्लगलाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नुहोला, कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। Bye bye.